दुर्गे पर्सेका सामाजिक अभियन्ता आज पनि माइतीघर मण्डलामा बसेर चाहिँ केपी शर्मा ओलीलाई कुटिन्छ भन्छ। हामी गयौँ भने माइतीघर मण्डलामा के हुन्छ तिनीहरूको हालत?
के हुन्छ? तपाईँहरू चाहिँ माइती घरमा गयो भने चाहिँ के गर्न सक्नुहुन्छ?
हामीले त त्यहाँबाट भागम भाग हुन्छ। फेरि यो कुरा विचार गर्नु मिडिया दाजुभाइहरू, भागम भाग।
दुर्गा प्रसाईका समर्थकहरू चाहिँ
यो व्यवस्था ल्याउनको लागि छ नि घाँटी रेटेर हामीले ल्याएको। त त्यहाँ त्यो शर्मिला वाइबा भन्ने भिजिलान्ते नि त्यो माइती घर मण्डलामा उफ्रेर प्रधानमन्त्रीलाई पनि कुटिदिन्छु भन्दैछ, छप्काइदिन्छु भन्दैछ, रविरत्न चुडाललाई फसाएको मैले नि हो भन्दैछ, पुण्य गौतमलाई फसाएको मैले नि हो भन्दैछ। आन्दोलन छ, दुर्गे पर्सैको नाम आएको छ पुण्य गौतम र रवि चुडालको भिडियो प्रशस्त बजारमा छन्। रविरत्न चुडाललाई बलात्कारी पनि हामीले बनाएको, रविरत्न चुडाललाई लगेर लखेटी लखेटी पनि हामीले कुटेको, दुर्गा दाईलाई छोड भन्दै पुण्य गौतमको र मेरो नाम जोड्दैछ। यो के साँडे हो, यो डन हो? यो तरिकाको राजनीतिक दुर्गे पर्सै आएदेखि यहाँ धेरै युवालाई टर्चर परेको थियो राजनीति गर्न। हर्क साम्पाङलाई टेन्सन थियो। अब लोकतन्त्रका लागि ताता बन्दुक खाएर घरमा भूमिगत भएर आफ्ना सन्तान छोडेर यो देशको लागि लड्ने व्यक्ति आज प्रधानमन्त्री हुँदाखेरि दुर्गे पर्सै हिजोको मान्छे चाहिँ आएर चाहिँ तपाईँ गयो ओली हट, मैले 1 अरब ल्याएको छु, व्यवस्था चेन्ज गर्छु भन्छ। 1 अरबमा व्यवस्था चेन्ज हुन्छ? यो व्यवस्था ल्याउनको लागि कति हजार मान्छे मारेको थियो? प्रचण्डको मुखबाट त 17,000 खोलियो, 17,000 त झापामै मरेका छन्। त्यति मान्छे मरेर ल्याएको व्यवस्था, यो व्यवस्थालाई कसैले आँट पाल्नुपर्छ भने कि हामी चुरा लगाएर बस्ने, हामी नबोल्ने?
जस्तै माइती घरमा चाहिँ बालकृष्ण नेउपाने वकिलजीले चाहिँ केपी शर्मा बालाई चाहिँ जसरी गाली गर्नु पर्यो त्यो नाम गाली, यो उचित हो?
सुन्नु बालकृष्ण, सुन्नु वकिल होइन, अर्को फटा छ साला कलौटे, अर्को स्वागत नेपाल भन्ने भतुवा भिजिलान्ते, यसलाई गर्दन चुडालिदिन्छु मैले 2 वर्षदेखि भनेको छु।
वकिल जस्तो मान्छेले किन तपाईँले त्यस्तो भन्नु?
मेरो मामाको र मेरो दुश्मनी गराउने नि स्वागत नेपाल। सम्माननीय प्रधानमन्त्री एयरपोर्टमा आउँदाखेरि आधी घन्टा एयरपोर्ट ब्लक हुनु, एयरपोर्टमा अलिकति प्रधानमन्त्री निक्लिँदाखेरि त्यो हुनु पनि हामीले ठुलो यसु लिनु हुँदैन। व्यवस्थामा आएर माइती घर मण्डलामा आएर कोही हिन्दू राष्ट्र ल्याइदिन्छु भन्ने, कोही यो व्यवस्था चेन्ज गरिदिन्छु भन्ने, कोही 1 अरब ल्याएको छ, कोही राजा ल्याइदिन्छु भन्ने। ए बाबा ल्याऊ, आन्दोलन गर। त ज्ञानेन्द्र साई भतुवालाई रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कठालो पक्र्दा त आन्दोलनमा गएपछि त टाउको फुट्छ, मान्छे मर्छ, के भन्छ खुट्टो ठाडो बनाएर मारो है रविको डिएसपीले भन्छ। त्यो बोल्ने तरिका हो एउटा नेताको? हिजो यही तरिका गरेर लोकतन्त्र ल्याएको थियो। घाँटीको प्रचण्डको त टाउकाको मूल्य तोकेको थियो, थिएन? ओली भएको त तपाईँको पुरा जिउ ज्यान तम्मर खोलामा आफ्ना कपडा फ्याँकेर ओलीजी ती तम्मर खोलाबाट डाँडै डाँडा भागेर ती तपाईँको झापा प्रस्थानबाट आज प्रधानमन्त्री हुँदा ती आर्मी र पुलिसहरू पागल हुँदैछन् भने राजनीति गर्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ। हामीले एउटा कुरा भेटौँ भन्दा फोनमा गर्दा उसले रेकर्ड गरी त्यो अडियो चाहिँ तपाईँहरू सुन्नु न, वास्तविक अडियो। फोनमा कुरा म शर्मिला श्रेष्ठ हो, मलाई माफी दिनु, म माफ गर्न चाहन्छु भनेर बोलेको तपाईँको अडियो चाहिँ हेर्नु न। अब त्यो अडियो कसले दुर्गे पर्सैलाई फसाउने हामी को? दुर्गे पर्सैले अलरेडी हामीलाई लखेटी लखेटी कुटेको छ, पार्कमा कुटेको छ। ऊ त डनको डन, आतङ्कवादीको आतङ्कवादी, गुन्डाको गुन्डा, शेर। अब ऊ काठमाडौँ आयो भने सबै भाग्नुपर्ने। अब भक्तपुरमा चाहिँ तपाईँको हाम्रो महेश दाल, अब एउटा कुरा भन्नु, महेश बस्नेत भनेको त युवा सङ्घको अध्यक्ष भएर यो देशको नेता होइनन्, भोलिको भावी प्रधानमन्त्री होइनन् र ऊ राजनीति गरेको छ, ऊ नेता हो। एउटा नेता जस्तो मान्छेलाई त्यो प्रकारको परिकार गर्छ भने यसको औकात भनेको केही पनि थिएन दुर्गे पर्सैको। त्यसै गर्दा गर्दै हामी पूर्वबाट आएको एउटा पागल छ, महापागल, त्यसलाई पनि लगेर हालेको छ होइन भने पागल होइन त।
तपाईँले पागल भन्नुहुन्छ उहाँलाई?
दुर्गा प्रसाई भनेको त तपाईँको एउटा डिप्रेसनको दबाई खाएर बस्ने मान्छे हो नि ऊ। तपाईँको एनी टाइम सुन्नु न, त ठोक्ने नि आफ्नै मामालाई त हो।
तपाईँले आफ्नै मामालाई पागल भन्दाखेरि
लोकतन्त्रमा घरबाट सुरु गर्ने हो। लोकतन्त्रले नातावाद र कृपावाद टुङ्गिया भनेर हामीलाई आदेश दिएको छ। आज पनि आएर लोकतन्त्रमा हामी नातावाद, कृपावाद, मामा, काका, माइजू, मा भन्न थाल्यौँ भने तपाईँ हामी कहाँ जाने? आज म मेरै मामासँग लागिदिएको भए आज म सँगसँगै भित्र पस्नु पर्थ्यो नि त। खैर उसले लगाएका केस छन्, म भोगतिराखेको छु, ठुलो कुरा भएन। तर मैले तपाईँलाई भन्न खोजेको के हो भने नेपालको मात्रै होइन, विश्वको प्रधानमन्त्री जहाँसुकै जाँदाखेरि अलिकति बाटो खाली राख्नुपर्छ। किन प्रधानमन्त्री भनेको एउटा कस्तो भने सम्माननीय हुन्छ। हामीले पदलाई जहिले पनि प्रधानमन्त्रीको पदलाई सम्मान गर्नुपर्छ। 17,000 मान्छे मारेर त आएका होइनन् नि त ओलीजी, होइन? त्यो हिसाबले गर्दाखेरि हामीले के बुझ्नु, अब ओलीजी आउनुभयो नि, नारा कसको निक्लेको छ, कुन व्यक्तिले निकालेको छ थाहा छ तपाईँलाई?
कुन व्यक्तिले?
माइती घर मण्डलामा बसेर दुई चारवटा ती ड्याम्नी जस्ता लेडिज राखेर दुई चारजना 700 रुपियाँ दिहाडी दिएर राख्ने, दुर्गे पर्सेलाई निकाल भन्छन्, केपी ओलीलाई गाली गर्छन्। त प्रधानमन्त्री आउँदा बाटो बन्द हुन्छ, एयरपोर्ट बन्द हुन्छ, बाटो जाम हुन्छ, यो त भइराखेको चिज हो, यो त सदियौँसम्म भोलि म प्रधानमन्त्री भए पनि हुन्छ।
700 ढ्याडीमा हो। ए बाबा, परिवर्तन हुनु परेन भने क्या?
सुरक्षा त चाहिन्छ, गाडी कुदिन्छ। परिवर्तन त गरिराख्नु भएको छ त। अमेरिका जानुभयो, नेपालको लागि केही लिएर आउनुभयो होला भन्नु हुँदैछ। ब्याङ्कका हाकिमहरूलाई कालो मोसो दल्ने, नेताहरूलाई कालो मोसो दल्ने सिस्टम त उसले यही भण्डार खालभित्रबाट डिएसपीलाई दल्न सुरु गरेको होइन, अनि लखेटी लखेटी कुट्न उसैले सुरु गरेको होइन, अनि उसलाई लखेटी लखेटी कुट्न नहुने, अब उसलाई चाहिँ के कुट्नै नहुने? हृदयबाट नमन छ।
के छ, आराम त हुनुहुन्छ?
आरामै छौँ। अब दसैँ तिहार आएको छ, चाडपर्व आएको छ, जसरी पनि खुसी त हुनु पर्यो हामी तपाईँहरूले होइन। हाम्रो चाडपर्व नेपाली अब हरेक जात जाति हाम्रा त धेरै छन् नि त होइन। एउटा भनौँ हामी हरेक धर्मका छौँ होइन, हरेक वर्गका छौँ, हरेक हाम्रा चाडपर्वहरू छन्, नजिकिँदैछन्, कसैका लोसार हुन्छन्, कसैका के हुन्छन् होइन, हरेक चिज आउँदैछन्, हामी खुसी पनि हुनुपर्छ।
यति बेला चाहिँ जुन एयरपोर्टमा चाहिँ दृश्य देखियो नि होइन, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी चाहिँ जुन अमेरिकाको भ्रमण पछाडि चाहिँ नेपाल प्रवेश गर्नुभयो, हिजो एयरपोर्टमा चाहिँ जुन आधी घन्टाको जुन भनौँ न प्लेन चाहिँ चढ्न नदिने, चल्न नदिने भनेर अनि जुन जनताको लागि शास्ति भयो अरे, जनतालाई एकदम मार्नु पऱ्यो अरे होइन, जनताहरू पनि जाममा पऱ्यो अरे।
हजुर हजुर।
प्रधानमन्त्री आउँदाखेरि के लावा लस्कर सहित गाडीहरू भेला हुनुपर्ने, जम्मा हुनुपर्ने, के हो यो खास जनतालाई शास्ति होइन?
होइन, यस्तो जनताले त शास्ति त जन्मिँदै लिएर आएका छन् यो देशमा होइन। यहाँ जन्मिनु नि एउटा कस्तो भने राम्रो होइन रहेछ भन्ने कुरा जनताले बुझी पनि सके, तपाईँ हामीले बुझ्यौँ पनि। हामीले देशलाई केही भन्ने होइन, केही व्यक्तित्वहरू हुन्छन् जसले एउटा राजनीतिक चलाउन नसकेर देशलाई चाहिँ फसाएका हुन्छन्, डुबाएका हुन्छन्। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन 60 वर्ष लोकतन्त्रको लागि लड्नुभयो र प्रचण्ड प्रधानमन्त्री हुँदा उसलाई अमेरिकाको त निम्तो आएन नि त, प्रचण्डलाई त आतङ्कवादी घोषणा गरेको छ अमेरिकाले। भने सम्माननीय प्रधानमन्त्री एयरपोर्टमा आउँदाखेरि आधी घन्टा एयरपोर्ट ब्लक हुनु, एयरपोर्टमा अलिकति प्रधानमन्त्री निक्लिँदाखेरि त्यो हुनु पनि हामीले ठुलो यसु लिनु हुँदैन। किनभने
होइन, अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ जनताले चाहिँ के सोचिरहेछन् भन्दाखेरि 21औँ शताब्दी हो, यो बेलामा चाहिँ अब चाहिँ केही परिवर्तन हुनुपर्छ है, किनकि 60 वर्ष अगाडिको कस्तो थियो, 15 वर्ष अगाडि कस्तो थियो, अहिले के गर्नुपर्छ अब भनेको जनताले धेरै बुझिसकेका छन् कि होइन।
हजुर
अब कसरी जानु पर्यो भन्दाखेरि जनताहरू चाहिँ मारमा पर्नु भएन होइन, त्यसरी चाहिँ प्रधानमन्त्रीले काम गरिदिनु पर्यो, अब चाहिँ जनताको लागि पनि हक हितको लागि चाहिँ काम गरिदिनु पर्यो भनेर धेरैजनाले आश गर्नुभएको छ कि अब त्यो आश मर्ने नै हो त।
यो यस्तो हो, मैले नेपालमा कहिले पनि नेतालाई दोष दिन्न, म मरिगए पनि दिन्न नेतालाई दोष। मेरो आलोचना म गर्छु, मेरो अधिकारभित्रको कुरा छ, मलाई संविधानले दिएको छ, मैले मेरा नेतालाई गाली र ताली गर्न पाउने मेरो फुल एन्ड फाइन अधिकार पनि छ होइन।
हजुर।
तर म के भन्छु भने नेपाली जनता, हामी नेपाली जनतामा चाहिँ एउटा कस्तो भने मस्तिष्कमा दिव्य ज्ञानको जरुरी छ। जब हामी ठिक हुँदैनौँ तबसम्म नेता ठिक हुँदैन। ल भन्नु, पुराना नेता ठिक भएनन् भनेर नयाँ नेता पनि त ल्याइयो नि यो देशमा। ज्ञानेन्द्र शाही जस्ता राउटे ल्याएर भित्र हालियो। म राजा ल्याउँछु भनेर प्रचण्डलाई भोट दिएर ज्ञानेन्द्र शाहीले दुनियाँका भोट लुटेर आज आएर सुकिलो भएर हिँड्दैछ। त्यसै गर्दा गर्दै हामी पूर्वबाट आएको एउटा पागल छ, महापागल, त्यसलाई पनि लगेर हालेको छ होइन। भने पागल होइन त, दुर्गा प्रसाई भनेको त तपाईँको एउटा डिप्रेसनको दबाई खाएर बस्ने मान्छे हो नि ऊ।
तपाईँले पागल भन्नुहुन्छ उहाँलाई?
तपाईँको एनी टाइम सुन्नु न, त ठोक्ने नि आफ्नै मामालाई त हो।
तपाईँले आफ्नै मामालाई पागल भन्दाखेरि
लोकतन्त्रमा घरबाट सुरु गर्ने हो। लोकतन्त्रले नातावाद र कृपावाद टुङ्गिया भनेर हामीलाई आदेश दिएको छ। आज पनि आएर लोकतन्त्रमा हामी नातावाद, कृपावाद, मामा, काका, माइजू, मा भन्न थाल्यौँ भने तपाईँ हामी कहाँ जाने? आज म मेरै मामासँग लागिदिएको भए आज म सँगसँगै भित्र पस्नु पर्थ्यो नि त। खैर उसले लगाएका केस छन्, म भोगतिराखेको छु, ठुलो कुरा भएन। तर मैले तपाईँलाई भन्न खोजेको के हो भने नेपालको मात्रै होइन, विश्वको प्रधानमन्त्री जहाँसुकै जाँदाखेरि अलिकति बाटो खाली राख्नुपर्छ। किन प्रधानमन्त्री भनेको एउटा कस्तो भने सम्माननीय हुन्छ। हामीले पदलाई जहिले पनि प्रधानमन्त्रीको पदलाई सम्मान गर्नुपर्छ। 17,000 मान्छे मारेर त आएका होइनन् नि त ओलीजी होइन। त्यो हिसाबले गर्दाखेरि हामीले के बुझ्नु, अब ओलीजी आउनुभयो नि, नारा कसको निक्लेको छ, कुन व्यक्तिले निकालेको छ थाहा छ तपाईँलाई?
कुन व्यक्ति?
माइती घर मण्डलामा बसेर दुई चारवटा ती ड्याम्नी जस्ता लेडिज राखेर दुई चारजना 700 रुपियाँ दिहाडी दिएर राख्ने, दुर्गे पर्सेलाई निकाल भन्छन्, केपी ओलीलाई गाली गर्छन्। त प्रधानमन्त्री आउँदा बाटो बन्द हुन्छ, एयरपोर्ट बन्द हुन्छ, बाटो जाम हुन्छ, यो त भइराखेको चिज हो, यो त सदियौँसम्म भोलि म प्रधानमन्त्री भए पनि हुन्छ।
साँच्चै ढ्यारीमा हो? ए बाबा, परिवर्तन हुनु परेन भने क्या?
सुरक्षा त चाहिन्छ, गाडी कुदिन्छ। परिवर्तन त गरिराख्नु भएको छ त। अमेरिका जानुभयो, नेपालको लागि केही लिएर आउनुभयो होला भन्नु हुँदैछ। अब आउने बित्तिकै मिडिया पसेर भित्र पसेर के लिएर आउनु त, दुध लिएर आयो भनिदिनु भयो उहाँले, राम्रै कुरा हो। उहाँले ल्याएका एजेन्डाहरू त उहाँ त पर्थ्याउनुहुन्छ नि त। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने हामीले बुढा भनेर गाली गर्ने एउटा जुन चलन छ यो राम्रो चलन होइन।
किनभने अहिले आउने युवामा तपाईँको कुटनीतिकै छैन, राजनीतिक मात्रै भएर हुँदैन नि त। आज रविजी दुईचोटि गृहमन्त्री हुनुभयो, सिक्नु हुँदैछ राजनीति गर्न, उनीहरूसँग कुटनीतिक छ हाम्रा बुढा नेताहरूसँग। उनीहरूले 60 वर्षदेखि राणासँग लड्नुभयो, राजासँग लड्नुभयो, आज आएर माओवादीसँग लड्नुभयो, दुर्गेसँग पनि लड्नु परेको छ ओलीजीले। भने 64 सालमा आएर 60 वर्ष चाहिँ लडाइँ गरेर प्रधानमन्त्री हुनु भने यो व्यवस्था चेन्ज गर्न 1 अरब ल्याएको छ, ऐ ओली हट भन्दाखेरि ओलीजीले दुर्गे प्रसाईलाई आऊ नाति भनेर कुर्सी दिनुपर्ने। ओलीजीले यो ठाउँमा र यो देशको लागि, यो विकासको लागि, यो निम्तिको लागि 60 वर्ष किन लड्नुभयो? कितनी ड्यामेज गरियो उहाँहरूका। शेरबहादुर देउपाको त जिब्रो काटियो। आलोचना नेतालाई हामीले गर्नुपर्छ। घरकै अघि तपाईँले मामाको कुरा गर्नुभयो, मामालाई ठोकेको छु नि, भोलि म के प्रचण्डलाई छोड्छु र शेरबहादुरलाई छोड्छु र हाम्रा नेतालाई म छोड्दिनँ नि त। यो त अधिकारले पाएको छ, हामीले गाली ताली गर्ने। त्यो हिसाबले गर्दा हामीले त के भन्यो भने सम्माननीय प्रधानमन्त्री अमेरिका जानुभयो, आउनुभयो, प्रधानमन्त्रीसँग हामीले के माग्ने भने प्रधानमन्त्रीज्यू महँगाई भयो, 40 रुपियाँ केजी प्याज दिनु, 40 रुपियाँ केजी चामल गरिदिनु, 40 रुपियाँ केजी टमाटर गरिदिनु, 40 रुपियाँ केजी दाल गरिदिनु, हामी मर्यौँ भोकै नाङ्गै भयौँ भनेर जाने हो। अब लोकतन्त्रका लागि ताता बन्दुक खाएर घरमा भूमिगत भएर आफ्ना सन्तान छोडेर यो देशको लागि लड्ने व्यक्ति आज प्रधानमन्त्री हुँदाखेरि दुर्गे प्रसाई हिजोको मान्छे चाहिँ आएर चाहिँ तपाईँ गयो ओली हट, मैले 1 अरब ल्याएको छु, व्यवस्था चेन्ज गर्छु भन्छ। 1 अरबमा व्यवस्था चेन्ज हुन्छ? यो व्यवस्था ल्याउनको लागि कति हजार मान्छे मारेको थियो? प्रचण्डको मुखबाट त 17,000 खोलियो, 17,000 त झापामै मरेका छन्। त्यति मान्छे मरेर ल्याएको व्यवस्था, यो व्यवस्थालाई कसैले आँट पाल्नुपर्छ भने कि हामी चुरा लगाएर बस्ने, हामी नबोल्ने?
जस्तै माइती घरमा चाहिँ बालकृष्ण नेउपाने वकिलजीले चाहिँ केपी शर्मा बालाई चाहिँ जसरी गाली गर्नु पनि तथा नाम गाली, यो उचित हो?
सुन्नु बालकृष्ण, सुन्नु, वकिल होइन, अर्को फटाछ साला कलौटे, अर्को स्वागत नेपाल भन्ने भतुवा भिजिलान्ते, यसलाई गर्दन चुडालिदिन्छु, मैले 2 वर्षदेखि भनेको छु।
वकिल जस्तो मान्छेले किन तपाईँले त्यस्तो भन्नु?
मेरो मामाको र मेरो दुश्मनी गराउने नि स्वागत नेपाल हो, स्वागत नेपाल र नवीन मैनाली।
स्वागत नेपाल हो,
यहाँ सुन्नु यता, यिनले साथ म झुटो कहिले बोल्छु?
साँच्चीकै भन्दै हुन्छ यो कुरा?
झुटो बोलेको भए तपाईँहरूका मिडियामा करोडौँ भिडियोहरू छन्, साइबर क्राइम लाग्थ्यो होला मलाई। तपाईँको प्रेस काउन्सिलले आजसम्म मेरो कुनै भिडियोमा तपाईँहरूलाई बोलाएको छ, रेकर्ड छ? किनभने हामी त त्यही ओलीजीले गरेको राजनीतिक र ओलीजीले गरेको कुटनीतिकको पछि पछि डोरियाएर आज हामी 43-44 वर्षका भयौँ भने हामी त प्योर कम्युनिस्टको धारमा बसिएर निक्लेका क्रान्तिकारी हौँ। हामी आउँदाखेरि दुर्गे प्रसाई जस्ता, स्वागत नेपाल जस्ता वकिलहरू, तपाईँको एउटा कुरा भन्नु न, स्वागत नेपालभन्दा त हजारौँ गुणा ज्ञानी र पढे लेखेको त हाम्रो पुण्य गौतम दाई छ त, छैन पुण्य गौतम? पुण्य गौतमसँग त सर्टिफिकेट छ त। राउटे ज्ञानेन्द्र साईसँग एसएलसी पढेको सर्टिफिकेट छ। कसरी जुम्ला बढाएर नेपाली जन त्यो नेता हो। एउटा भिडियो हेरेको थिएँ मैले, कुन प्रोग्राममा पुण्य दाई गएका रहेछन्। पुण्य दाईलाई बिचरा फसाइएको हो त्यो दिन, पुण्य दाई फसेका हुन्, बोलाएर जबरजस्ती मिलाएर सेटिङ गरेको छ त्यहाँ। त पुण्य दाई ल उसँग पुण्य दाईको रिसिभी छ भने पुण्य दाईले हिजो ज्ञानेन्द्र साई बनाएको हो नि त पुण्य गौतमले, भने पुण्य दाईसँग रिसी छ भने जनताले त त्यो भिडियो हेर्थे। हात पुण्य दाईले बक्कैदा बढाउँदाखेरि हात किन दिएन त्यो भिजिलान्तेले? त्यो को हो? त्यसलाई नेता मान्ने हामीले? भने भोलिको दिनमा त यसले त नेपाली जनतालाई सबलाई बेचेर इन्डियालाई यो देश सुम्पिँदैछ। यही गर्न दुर्गे प्रसाई र ज्ञानेन्द्र साईको जन्म भएको भने यो कुरा हिजो दुर्गे प्रसाईले बोलेको छ त, यो देश इन्डियालाई दिउँ, नरेन्द्र मोदी आउँदैछ, प्रधानमन्त्रीलाई इन्काउन्टर गर्ने यसको अधिकार थियो दुर्गे प्रसाईको। यो बोल्न पाइन्छ सामाजिक अभियन्ताले? ब्याङ्क आगो लगाइदिन्छु भन्न मिल्छ सामाजिक अभियन्ताले? सामाजिक अभियन्ता कति छन् यहाँ राम्रा राम्रा अब दुर्गे प्रसाईका सामाजिक अभियन्ता आज पनि माइतीघर मण्डलामा बसेर चाहिँ केपी शर्मा ओलीलाई कुटिन्छ भन्छ। हामी गयौँ भने माइतीघर मण्डलामा के हुन्छ तिनीहरूको हालत?
के हुन्छ तपाईँहरू चाहिँ माइती घरमा गयो भने चाहिँ के गर्न सक्नुहुन्छ?
हामीले त त्यहाँबाट भागम भाग हुन्छ। फेरि यो कुरा विचार गर्नु मिडिया दाजुभाइहरू, भागम भाग।
दुर्गा प्रसाईका समर्थकहरू चाहिँ
यो व्यवस्था ल्याउनको लागि छ नि घाँटी रेटेर हामीले ल्याएको व्यवस्थामा आएर माइतीघर मण्डलामा आएर कोही हिन्दू राष्ट्र ल्याइदिन्छु भन्ने, कोही यो व्यवस्था चेन्ज गरिदिन्छु भन्ने, कोही 1 अरब ल्याएको छ, कोही राजा ल्याइदिन्छु भन्ने। ए बाबा ल्याऊ, आन्दोलन गर। त ज्ञानेन्द्र साई भतुवालाई रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कठालो पक्र्दा त्यो आन्दोलनमा गयो त टाउको फुट्छ, मान्छे मर्छ, के भन्छ खुट्टो ठाडो बनाएर मारो है रविको डिएसपीले भन्छ। त्यो बोल्ने तरिका हो एउटा नेताको? हिजो यही तरिका गरेर लोकतन्त्र ल्याएको थियो, घाँटीको प्रचण्डको त टाउकाको मूल्य तोकेको थियो, थिएन? ओली भएको त तपाईँको पुरा जीव ज्यान तम्मर खोलामा आफ्ना कपडा फ्याँकेर ओलीजी ती तम्मर खोलाबाट डाँडै डाँडा भागेर ती तपाईँको झापा प्रस्थानबाट आज प्रधानमन्त्री हुँदा ती आर्मी र पुलिसहरू पागल हुँदैछन् भने राजनीति गर्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ। ठिक छ, नेतालाई गाली गर न, जति गर, जति गर्न पाइन्छ नेतालाई गाली, तर उसको आमालाई गाली गर्ने, उसका छोरीलाई गाली गर्ने, उसका दिदी बहिनीलाई गाली गर्ने।
भनेपछि दुर्गा प्रसाईले
अनि काङ्ग्रेसले एक सेकेन्ड, एक सेकेन्ड, म दाजुभाइ, काङ्ग्रेसको कुनै व्यक्तिले फटा गर्यो भने त्यो संस्थाको नाम किन तोक्ने? एमालेको एउटा व्यक्तिले फटाइ काम गर्यो भने त्यो संस्थाको किन बदनाम गर्ने? त्यो संस्था त नेपाली जनताको होइन र? भोलि त्यसमा पुण्य गौतम पनि होला, तपाईँ पनि होला, म पनि होला, रामे पनि होला, च्यामे पनि होला, हाम्रो चित्तले मान्छ त। एमालेका सबै फटा, काङ्ग्रेसका सबै फटा, माओवादीका, त्यो होइन। हामीले त्यहाँभित्र भएका व्यक्तिलाई गाली गर्ने हो। र तपाईँले एउटा दुर्गे पर्सी रेबिज लागेको एउटा डगलाई आज लगेर थुन्दाखेरि चाहिँ तपाईँको माइती घर मण्डलामा 700 रुपियाँ दिहाडी लिएर केही युट्युबे किनेर चाहिँ कब्जा गरेर माइती घर मण्डलामा 10जना मान्छे देखाउँदाखेरि व्यवस्था परिधान हुन्छ।
त्यसरी भन्न मिल्छ युट्युब नै किनेको हो र?
युट्युब किनेको किन होइन?
कसरी प्रमाण देखाउनुहोस्।
किन किनेको होइन? एयरपोर्टबाट म तपाईँलाई यतिका नाम लेखाइदिन्छु क्या, दुर्गे पर्साईका कति मिडिया चाहिँ तपाईँको जान्थे, कति मिडिया आउँथे भन्ने कुरा नि एयरपोर्टमा गएर लिस्ट हेर्दाखेरि थाहा हुन्छ। 5 स्टार आज दुईवटा मिडिया फरार छन् त। कहाँ गए तपाईँका ती दालभुँडे मिडिया? पुण्य गौतमलाई मार्ने धम्की दिने, रवि चुडालाई मार्ने धम्की दिने, पुण्य गौतमलाई कालो मोसो दल्ने, रवि चुडालाई कालो मोसो दल्ने, रविरत्न चुडालाई बलात्कारी बनाउने, महेश बस्नेतलाई बलात्कारी बनाउने, यिनै युट्युबे थिएनन् ती दुईटा? ती किन भागे? गल्ती गरेको थिएन भने हामीलाई त घरभित्र आएर दुर्गे पर्साईका पावरले चाहिँ आएर पक्रेर पुलिसले जाँदा छोरीहरू पछि पछि रुँदै जाँदाखेरि पनि हामी त रोइनौँ त। एउटा वारेन्ट आउँदाखेरि छोरी बोलेकी थिइनँ त्यो दिन, त्यो मेरी बहिनी म चिन्दिनँ, दुर्गेकी छोरी मेरी बहिनी होइन, बोलेकै थिइनँ। आफै बोलेर मलाई पुलिसले पक्रेर लान आँटो। मैले सम्पत्ति यसले कमाएको छ, यसले सम्पत्ति 1 रुपियाँ छ दुर्गे पर्साईको, साढे त्यो 9 बिघा जग्गा सरकारी जग्गा होइन, गिरिबन्धुको कुरा गर्छ त त्यो 9 बिघा जग्गा गिरिबन्धुको होइन, त्यो पेट्रोल पम्प गिरिबन्धुको होइन।
भनेपछि अहिले
मलाई सिकाउनु पर्छ तपाईँहरूले। उसको घर एउटै थालमा एउटै भाँडामा पकाएर खाएर हुर्केका मान्छे दुर्गे पर्साई हामी, तपाईँहरू आएर मलाई सिकाउने दुर्गे पर्साईलाई किन गाली गर्नुहुन्छ भनेर?
जस्तै नेताहरूलाई गाली गर्नुपर्छ तपाईँले भन्नुभयो होइन, गर्नुपर्छ, जनताले गर्नुपर्छ भन्नुभयो, तर दुर्गा प्रसाईले पनि त केपी शर्मा बालाई गाली गर्नु त्यो राम्रो होइन।
गर्नुपर्छ नि। त गाली कस्तो तरिकाको गरेर इन्काउन्टर गर्छु भन्न मिल्छ? 1000 राउन्ड गोली छ भन्न मिल्छ? सामाजिक अभियन्ताले ब्याङ्क आगो लगाइदिन्छु भन्न मिल्छ? त्यसको बाउको ब्याङ्क हो, नेपाली जनताको ब्याङ्क होइन। फाइनेन्स त्यसको बाउको हो, नेपाली जनताको। मैले दुर्गे पर्साईलाई जति पनि म लडेको छु, दुर्गे पर्साईलाई आज यो मेरो कुरा मानिदिएको भए र पुण्य गौतमको मात्रै पनि कुरा मानिदिएको भए आज दुर्गे पर्साई जेल जाँदैन थियो। पुण्य गौतमले कति इन्टरभ्यूमा के भने, यो अराजकता नगर्नु तपाईँ समेत भने, अनि हामीलाई दुश्मन बनाउने।
तर यहाँनिर कुरा के आइरहेछ भन्दाखेरि रवि सर, यहाँनिर के कुरा आइरहेछ भन्दाखेरि दुर्गा प्रसाईलाई जेल हाल्नुमा चाहिँ तपाईँहरूको पनि खेल छ भन्छ नि,
ठिक छ त, हाम्रो खेल छ भने हामी त ठुला मान्छे रहेछौँ, राम्रो कुरा हो।
यो हो सही हो? यो
उसको मनस्थिति अब डिप्रेसनमा आएको मान्छेले त सही हो भने उसले भनेको कुरा सही हो कि हामीले भनेको कुरा सही हो?
होइन, सही हो कि होइन?
हामी राज्यको के प्रधानमन्त्री हो?
नै त्यस्तो तपाईँले गर्न मिल्छ र भने क्या, त्यस्तो गर्न मिल्छ?
हामीले हाल्दाखेरि त दुर्गे पर्साईले यत्रो मलाई आज 18वटा मुद्दा लाउँदा मैले हाल्न सकिनँ, अस्ति मुद्दा दर्ता लिएन पुलिसले भने हाम्रा मुद्दा दर्ता हुन्थ्यो र हामीले थुन्ने हो दुर्गे पर्साईलाई। अहिले आएर पुण्य गौतमको र रवि चुडालको अडियो अरे, रवि चुडाल र पुण्य गौतमले दुर्गे पर्साईलाई फसाए अरे।
तपाईँहरूले प्लान गरेको, त्यो प्लान गरेको अडियो छ नि रवि सर, तपाईँले प्लान त गर्नुभयो नि होइन?
हिजोसम्म त 1000 राउन्ड बोकेर अरबौँ रुपियाँको धनी मान्छे बडीगार्ड राखेर हिँड्ने मान्छे। हजुर, कस्तो प्लान गरेको हामीले?
तपाईँले प्लान त गर्नुभयो नि होइन दुर्गालाई फसाउने?
तपाईँलाई लाज लाग्दैन? कसरी प्लान हुन्छ?
साँच्चै भन्नु नि, अडियो चाहिँ के हो त्यो?
दुर्गेलाई फसाउनको लागि त्यत्रो प्लान गर्नुपर्छ? हजारौँ मिडियामा बोकेर मिलियन मिलियन गरेर डाइलग हानेको छु त, सेपरेटमा बसेर अडियो रेकर्ड गर्नुपर्छ र हामीले दुर्गे पर्साईलाई त्यत्तिकै भनिदिएको छ त।
त्यो अडियो के हो त? फेक हो?
अडियो सबै फेक बनाउँदैनन्, सब कतिजनाका फेक बनाएका छन् यहाँ।
कसरी फेक?
हिजो अस्ति संसद भवनमा मान्छे कुट्दै गरेको देखा।
ल भन्नु, कसरी फेक?